घरमा आएको होइन, अनि दाइसँग भेट्दा पनि भयो। मम्मी भयो, मम्मी चाहिँ टाँकी केलाउँदै हुनुहुन्छ। त्यहाँ बबाल सिन चाहिँ देखिरहेको छ होइन। म चाहिँ यहाँ टक्क जुन म अघि आएको बाटो चाहिँ यही बाटो तलदेखि सुनसारदेखि आएको, अनि यो पुल तरेर चाहिँ जस्ट यहाँको 2-3 घन्टा लाग्यो यहाँ पुग्न चाहिँ होइन। अनि म चाहिँ अहिले यहाँ छु। अनि यहाँदेखि अहिले टक्क होइन ओभर दामी देखिरहेको छ उता चाहिँ। अहिले चाहिँ टक्क घाम पनि फोटो खिच्न पनि क्या बबाल देखिरहेको छ नि यहाँदेखि। अहिले चाहिँ कोसी पुरै बढिरहेको छ क्या यहाँ चाहिँ। अनि हरियाली पनि टक्क क्या दामी छ, क्या बबाल देखिरहेको छ। म चाहिँ यहाँ धेरै वर्षपछि आएको, मेरो गाउँ हो, तर यहाँ चाहिँ आएको थिइनँ। यहाँदेखि मैले भिडियो चाहिँ खिचेको थिइनँ। आज टक्क टाइम मिलाएर उता घरदेखि होइन यहाँ आएको। अब म चाहिँ उता दाइले भेट्न जान्छु होइन। यो ठाउँ चाहिँ क्या दामी देखिन्छ क्या यहाँ चाहिँ, भनौँ न यहाँदेखि ओभर हेर्नलाई होइन, रमाइलो गर्न चाहिँ ओभर मजा छ क्या, सबै देखिन्छ कि निकै टाढासम्म होइन। उफ, आमामा। सिमसिमे पानीमा क्या दामी देखिरहेछ है। चाहिँ अब फर्किसक्यो होइन, दाइले भेट्नुपर्छ। दाइले भेटेर अनि घरै फर्किनुपर्छ। म चाहिँ लगभग 5-6 बजिसकेको छ होइन। दाइले म फोन गर्छु, के चाहिँ कराएको रहेछ। उफ, दाइ घर पुगिसक्यो यार। दाजु मान्छेले क्या आउनु न आउनु न भन्नुहुन्थ्यो होइन, म आइसक्यो, आउनु आउनु छिटो, कुदेर आएको त यार। कस्तो स्या स्या फ्याफे भयो, रातभरि गयो त अनि गोठ झर्नुहुन्छ अरे त।
बस्नु बस।
उफ, धेरै वर्ष आयो है, धेरै वर्ष दाजु घरमा आइयो। हाम्रो दाइको घर चाहिँ बल्ल आइपुग्यो। धेरै वर्षपछि यहाँ यो। तपाईँ एक्लै बस्नुहुन्छ नि? भाउजू ल्याउनु दाइ, अब एक्लै त गाह्रो हुन्छ। यत्रो घर छ। ओभर कुद यार माको छ। को देमाहरू हुनुहुन्छ? किन म चाहिँ दाइको घरमा आएको होइन, अनि दाइसँग भेट्दा पनि भयो। दाइको घर चाहिँ यहाँ हो। गर्मी त्यस्तै छ यहाँ पनि, तर अब तराईको जस्तो चाहिँ हुँदैन होइन। तराईमा चाहिँ अब गर्मी हुन्छ पनि, यहाँ अब दिउँसो एकछिन गर्मी हुन्छ, बेलुका चाहिँ अब शीतल शीतलै हुन्छ। दाइले धेरै पछि मैले भेटेको यहाँ पनि धेरै वर्षपछि आयो होइन। आफ्नो कामले बिजी भइन्छ, अनि त्यही भएर अलिक भेटघाट कमै कमै हुन थालिसक्यो। पहिला त अब एकै यतै हाम्रो बसे खुवाइ हुन्थ्यो।
बिहान बिहान गइरहेको छ, 4 बजी म टिनमा खाने गरी गरी सिन्धुली नि ल। अनि ऊ सिन्धुली गरी गरी नि ल।
बिर्सिन्छ होला, बिर्सिन्छ होला। ए।
बढी
यो केरा मरेको त होइन, दबाईले पुरै केरा भएर तलतिर चाहिँ। अनि यहाँ चाहिँ कोदो बारी।
केराबारी जब मम्मी
यो चाहिँ मम्मी भयो, मम्मी चाहिँ टाँकी केलाउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ भयो हामीले चाहिँ यो कोदो बारी हो। यहाँ सबै हामीले झारसार उखालिसक्यौँ। हाम्रो केरा बारी चाहिँ यहाँ छ।
कामीमा।
पहिला रोप्यो कि एक वर्ष अगाडि चाहिँ रोप्यो केराबारी, अहिले केरा फल्न थालिसकेछ।
केरा नपाउँ झन्डा त। म चाहिँ मुना चिन्नुपर्छ। बजार नि दिँदा।
सामान्यमा मोकटरा चाहिँ जामजाम हात म चाहिँ चाम्यापछि ओकोटे मान्छेहरू पिर्यापछि अब डर हाल्दै गर्नु पऱ्यो, पिर्या नगर्नु नाममा दोको लाग्नु दोको।
को?
बस।
ओभर गुलियो छ।
अब चारो छु नि साइनो चाहिँ बोक्नु।
गाह्रो छ, गाह्रो छ काम गर्न। यसले काट्नुपर्छ, यस्तो काट्नुपर्छ। गाउँघरको काम चाहिँ अलि खुर्पा लामो हुनुपर्ने रहेछ क्या, लामो खुर्पा आएर दुई हातले हान्ने हो क्या, झ्याम कि झ्याम। माथि तार होला, फेरि करेन्ट लाग्छ नि, डर लाग्छ। उफ, के साह्रो पसिना आएको। यो हर्दी के हो? यो हर्दी हो? अब त हानिदिन्छु म त। फाइनली म चाहिँ टक्क यहाँ झरिसकेको छु होइन। बुवा मम्मीलाई छोडेर चाहिँ म चाहिँ घरमा छोडेँ, अनि म चाहिँ भारी लिएर हिँडिरहेको छु। मेरो भारी चाहिँ हो। यहाँ चाहिँ मकै एक बोरा छ, अरू सरसामानहरू होइन। म चाहिँ हिँडिसकेँ। अब म लगभग 2-2.5 घन्टा लाग्छ होइन ओह्रालो झर्न चाहिँ। ओह्रालो झर्न 2-2.5 घन्टा चाहिँ लाग्ने हो। किन बाटो चाहिँ अप्ठ्यारो छ होइन, सिधै झर्नुपर्छ। अब पहाडको बाटो खासै राम्रो हुँदैन होइन। भारी यसमा लगभग 50-55 किलो चाहिँ होला जस्तो लागिरहेछ होइन। म चाहिँ यताबाट सर्टकट गर्ने विचार गरेको, अब के हुन्छ। कसम, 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 कसम। कसम तिमी थियो। बाटो चाहिँ डेन्जर छ है। यो बाटो चाहिँ पहिला हामी हिँडेको बाटो हो कि, खासै अहिले चाहिँ खासै मान्छे हिँडेको रहेनछ। आमामा, तल सप्तकोशी हेरौँ त, के खतरा देखिरहेछ होइन। म चाहिँ फेरि खतरा भारी बोकिरहेको छु कि, यतिको खतरा भारी चाहिँ यत्रो भारी बोकेर यो भिरको बाटो हिँड्नुपर्छ होइन। यहाँनिर चिप्लो भयो भने चाहिँ गयो, ऊ तल रोड छ होइन, अनि त्यो बाटो जाँदा नि हुन्छ, तर म चाहिँ सर्टकट हिँडेँ क्या, त्यहाँ के घुमिरहनु भनेर चाहिँ हो। कसम खुट्टा कसम काम नथाले गर्ने।
अप्ठ्यारो छ नि भिडियो बनाउँदै। तल आफ्नो बाटोमा पुगेपछि मेरो खुट्टा नि काम्न थालिसक्यो। जुन देखिएको त्यो बरा क्षेत्र मन्दिर हो होइन, पारी धनकुटा, उदयपुर, सुनसरी धनकुटा होइन। यहाँदेखि चाहिँ छुट्टिन्छ। यो देखिएको ठाउँदेखि चाहिँ बरा क्षेत्रदेखि पारी चाहिँ पुरै धनकुटा हो, वारी सुनसरी हो, उदयपुर होइन। गाह्रो छ। उहाँ मैले भारी चाहिँ राखिरहेको छु, म चाहिँ आराम गरेको। यो पुरै घाँटी बाङ्गी गएछ, यस्तो कहिले मैले भारी बोकेको छैन कि धेरै चाहिँ, त्यही भएर पनि आएको छु। अझै बाँकी छ ओह्रालो झर्न चाहिँ होइन, 1.5 घन्टाको बाटो छ अझै। कतिखेर झर्नु, 40-50 किलो छ सामान चाहिँ, त्यो भारी छ। त्यहाँ मैले बोकेको मकैको बोरा हो कि पहाडदेखि तराईतिर झारेको होइन, त्यसले चाहिँ व्यवस्था गर्ने हो तल लगेर। अहिले पहाडको बाटो चाहिँ यो बर्खाले गर्दा सबै बाटो बिग्रिएको छ, अनि त्यही भएर यो गाडीहरू बाइकहरू आउन गाह्रो हुन्छ। त्यसपछि चाहिँ हिँड्नुपर्छ होइन, हिँडेरै आउने हिँडेरै जाने हो। अझै बाँकी छ, खुट्टा पुरै काम्न थालिसक्यो मेरो चाहिँ थरर। भोलि चाहिँ ओभर दुख्छ कि हिँड्न नआउने हुन्छ भोलि चाहिँ। कस्तो पसिना आउँछ मेरो, ओभर पसिना आउँछ। रुमाल पनि मैले तलै छोडिरहेको छु। अब कतिखेर पुग्ने भन्ने विचार गरिरहेको छु म चाहिँ। अब कतिखेर पुग्छु, अब अहिले 4 बज्न आँटिसक्यो होइन, 5 बजीतिर चाहिँ म पुग्छु। 5 बजी तल पुग्छु होइन, अनि 6 बजीतिर चाहिँ घर पुग्छु जस्तो छ। ओह्रालोमा खुट्टा कामेर भएन, ओभर खुट्टा नि दुखिरहेको छ होइन। म चाहिँ हिजो यही बाटो आएको अनि यही बाटो फर्किँदैछु होइन। ओभर मजा देखेर साला पहिला त यो बाटो 100 किलो बोकेर हिँड्ने मान्छे होइन। हावा पनि क्या दामी छ यहाँ। मेरो सानो गाडी चाहिँ त्यहाँ राखिरहेको छु होइन। म चाहिँ यहाँ क्या दामी आउँछ यहाँ चाहिँ होइन, ओभर हो कि यहाँ गर्मीको सिजनमा चाहिँ हावा चाहिँ ओभर यहाँ दामी मजा आउँछ कि शीतल हुन्छ। म चाहिँ अझै यहाँ त्यो ठाउँ पुग्नु छैन, यो पुल कटेर नि अझै जानुपर्छ। त्यहाँ कतिखेर पुग्ने, लगभग 30-35 मिनट लाग्छ त्यहाँ पुग्न चाहिँ अझै। अहिले चाहिँ म एकछिन यहाँ भारी बिसाएको है, भारी बिसाए 10-15 मिनटपछि यहाँबाट सरासर सरासर तलै बिसाउँछु। बिसाएपछि एकैचोटि म त्यहाँ बहिनीको घरमा बिसाउँछु। त्यहाँदेखि अनि सामान लोड गरेर त्यहाँमा चाहिँ जान्छु है। गाह्रो छ है, गाह्रो छ यार। बल्ल बल्ल अब रोड पुग्न आँट्यो होइन, रोड चाहिँ तल छ। अब त्यहाँ तेर्सो मात्रै हिँड्ने बाटो हो। अब यो ओह्रालो झर्ने चाहिँ सकिसकेको छ। अनि त्यहाँबाट हिँडेर जाने, त्यसपछि त्यहाँदेखि त गाडीमा हालेर जाने हो। त यति झर्न यति गाह्रो भयो कि कहिले नबोकेर होला यार, मा कसम। पसिनै भारी पनि धेरै चाहिँ होइन, 30-35 किलो होला होइन, तर साला 100 किलो बोके जस्तो हुन्छ। झोला पनि कत्रो छ क्या। ए यो त पुरै जामै भएछ नि मा कसम। यसरी घुमाउनै हुन छोडिसक्यो। हावा पनि क्या शीतल आउँछ होइन यो ठाउँमा चाहिँ, त्यही भएर पनि गर्मी कमै हुन्छ। केटा हो यस्तै छ है जिन्दगी, यस्तै छ गरिबको जिन्दगी यार।
सोचे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन।